काभ्रेमा असोज दोस्रो साता अविरल वर्षातपछि आएको बाढी पहिरोले विस्थापित अझै विद्यालय भवनमा बस्न बाध्य छन्। धुलीखेल नगरपालिका 12 शङ्खुका विस्थापित 12 घर परिवारमध्ये 5 परिवारले शङ्खेश्वरी प्राथमिक विद्यालयमा असोज 13 गतेदेखि आश्रय लिइरहेका हुन्।
दैवी प्रकोप भएपछि त अनि वडामा जानुभयो।
विद्यालयको बालकक्षा, खाजा पकाउने र गोदाम कोठामा विस्थापित बसिरहेका हुन्।
अब नबनाएसम्म चाहिँ तपाईँहरू बस्नु, अनि बनाएपछि आफ्नो आफ्नो परिस्थिति बनाएपछि हामी त्यसो।
यहीँ बस्नु भन्नुभयो खाली भएको ठाउँमा। अनि कहीँ पनि छैन खाली छैन ठाउँ, अनि हामी बस्न कहीँ पनि छैन। अनि त्यही भएर हामी यहाँ आएर बसेको।
पीडितलाई विकल्प नभएकाले वैकल्पिक व्यवस्थापन गरेर मात्रै विद्यालय छाड्न अनुरोध गरिएको छ। केही परिवारको जमिन समेत बगाएकाले तत्कालै अस्थायी टहरा बनाउन समेत असहज भएकाले वैकल्पिक व्यवस्थाको पहल भइरहेको जनप्रतिनिधिले बताएका छन्।
जब अब त्यो प्रकृति प्रकोप लगाइसकेपछि अब त्यहाँबाट त अब कहाँ जाने भन्दाखेरि त अब खाली जस्तो स्टोर रुमहरू देखियो। अब पहिला पनि भूकम्प आउँदा यहीँ बस्नु भएको, गाउँले सबै बस्नु भएको थियो यहाँ। हामी त स्कुल चलाएनौँ, नचलाउँदा गाउँले सबै बस्नुभएको। अब कहाँ जाने त भन्दाखेरि ओडाले उहाँहरूको यहाँ विस्थापित गर्यो।
उहाँहरूको व्यवस्थापनको लागि हामीले चाँडोभन्दा चाँडो प्रयास गरिरहेका छौँ र एक एक खण्डे जस्ता दिएका छौँ। अब जग्गाको उहाँहरूलाई समथर तलको जग्गा दाजुभाइको बिच अंशबन्डाको कुरा छ। त्यो अंशबन्डाको कुरामा एउटा त्यहाँ 1 रोपनी 13 आना जग्गा सबैलाई ती 6जना दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई मैले सबै एकै ठाउँमा त्यहाँ एउटै किताबमा राख्नको लागि पहल गरिरहेको छु।
विद्यालयमा अहिले टीका बहादुर तामाङ, टुल्के तामाङ, शम्भु तामाङ र चन्द्रबहादुर तामाङको परिवार आश्रय लिइरहेका छन्। विस्थापित 6 जनामध्ये 2 जना बजारमा सरेका छन् भने बाँकी केहीको जग्गा र टहरा समेत बगाएकाले वैकल्पिक व्यवस्थापन हुन सकेको छैन।
दैवी प्रकोप भएपछि त